मतिगढा गोर्खा कल्याण सङ्घद्वारा 212औं भानु जयन्ती स्मरण कार्यक्रम आइतबार भव्य रूपमा आयोजन गरिएको थियो। सङ्घका अध्यक्ष काजीमान खवासद्वारा अध्यक्षता गरिएको कार्यक्रममा प्रमुख अतिथिका रूपमा उत्तर बङ्ग विश्वविद्यालयका पूर्व प्राध्यापक डाक्टर नरेशचन्द्र खाती उपस्थित थिए। विशिष्ट अतिथिहरूमा उत्तर बङ्ग विश्वविद्यालयका पूर्व प्राध्यापक डाक्टर मोहन पी दाहाल, आयकर विभागका पूर्व निर्देशक र सिलगढी देवकोटा सङ्घका अध्यक्ष मिलन रुचाल, साहित्यकार जीके भट्टराई, पूर्व सिलगढी महकुमा सभाधिपति तापस सरकार, वरिष्ठ र चर्चित गीतकार बलबहादुर विश्वकर्मा, गीतकार सङ्गीतकार अभिनेता डाक्टर किङ गुनुघर्ती, डाक्टर सुकराज दियाली, देविका खवास सुब्बा, निता लामा, मणिकुमार शर्मा, डाक्टर कमला तामाङ, देवीलाल प्रधान लगायत अन्यान्यको उपस्थिति रहेको थियो। कार्यक्रमको थालनीमा कविको तस्बिरमा दीप प्रज्वलन र माल्यार्पण गरियो। त्यसपछि मतिगढा गोर्खा कल्याण सङ्घका दिवंगत संस्थापक सदस्यहरूको चिर शान्तिको लागि एक मिनटको मौन धारण गरियो। मेनुका तामाङद्वारा सञ्चालित कार्यक्रममा रामायण पाठ, स्वागत गीत र नाच मन्थन नाट्य मञ्चद्वारा भाषाको मूल्य नाटक प्रस्तुत गरिएको थियो, जसको लेखन र निर्देशन मन्थन नाट्य मञ्चकी संस्थापिका सरस्वती शेर्पाको रहेको थियो। शिक्षक तथा समीक्षक तिलक लम्सालद्वारा प्रस्तुत भानुमाथिको लेखले वर्तमान पिँढीलाई ज्ञान दिएको थियो। हेर्नुहोस् सिलगढीबाट प्रेषित रुबेन गुरुङको यो ग्राउन्ड रिपोर्ट।
एक दिन नारद सत्यलोक पुगी गया, लोकको गरुडी भनी। ब्रह्माका चरणमा खुसी गराया पनि। क्या सोच्छौ तिमी सोध भन्छु म पनि, मर्जी भए थियो दसैँ। ब्रह्माको करुणा बुझेर ऋषिले बिन्ती गरायो तसै। हे ब्रह्मा जति छन् शुभ शुभ सबै सुनिरहेछु कछु। बाँकी छैन कथापि सुन्न अहिले, इच्छा भयो गर्दछु।
स्वागतम स्वागतम हजुरहरू आउनुभयो आज हामी माझ।
रमाइलो पलहरू राखौँ सम्हालेर।
स्नेहको हार तिमीले दिव्य श्रृङ्गारले।
स्नेहको हार। रुँडी झाडीहरू के हिउँदमा, के बर्खामा, के घाममा, के पानीमा, के दुःखमा, के सुखमा, माइत हिँडेकी दुलही जस्तो कत्रो उत्सुकता बोकेर मनभरि हतार हतार अघि अघि हिँड्छ। यो मेरो टेक्ने, यो मेरो छेक्ने, परिआएको बेला धुलो सेक्ने। यसलाई पनि कस्तो प्रसव छ, वेदना छ। एउटा सिङ्गो संसार डोर्याएर अघि अघि हिँड्छ। दिन दिनको साथी यो सहारा, नानीको निम्ति।
महात्मा गान्धीले पुकार्नु भएको अन्तिम तीन अक्षर हो राम। विष्णुको अवतार मानिने एउटा शब्द राम। तिमी मोक्ष प्रदायक हुँदा हुँदै पनि वनवास भएपछि वियोगले डङ्क तिम्रो पिता दशरथको दुर्वता झल्किन्छ। आनन्द प्रदायक रामको वनवास सधैँको लागि होइन, 14 वर्षको निम्ति तोकिन्छ। आध्यात्मिक योद्धाको त्यो वियोग म जस्तो एक साधारण पाठकलाई पनि सधैँ खड्किन्छ। भानु लक्ष्मणले शूर्पणखाको नाक काटेर उनलाई कुरूप बनाइदिँदा दाजु रामले।
अन्तिम तीन अक्षर हो राम। विष्णुको अवतार मानिने एउटा शब्द राम। तिमी मोक्ष प्रदायक हुँदा हुँदै पनि वनवास भएपछि वियोगले दम तोड्ने तिम्रो पिता दशरथको दुर्बता झल्किन्छ। आनन्द प्रदायक रामको वनवास सधैँको लागि होइन, 14 वर्षको निम्ति तोकिन्छ। आध्यात्मिक योद्धाको त्यो वियोग म जस्तो एक साधारण पाठकलाई पनि सधैँ खट्किन्छ। भानु लक्ष्मणले सुपर्णखाको नाक काटेर उनलाई कुरूप बनाइदिँदा दाजु।